Thank you so much भन्न चाहन्छु आदरणीय चन्द्र सरलाई, एउटा मैले आफूले आफूलाई चिनाउने मौका दिनुभयो।
अलिक ठुलो सरले
र मेरो नाम चाहिँ राम बहादुर श्रेष्ठ र मेरो घर चाहिँ रामेछाप नगरपालिका रामेछाप र हाल रामेछाप जिल्लाकै मन्थली नगरपालिका स्थानीय तहमा चाहिँ कृषि सेवा प्राविधिक सहायकको रूपमा चाहिँ कार्यरत छु। र मैले चाहिँ डिप्लोमा इन एग्रिकल्चर पनि मन्थलीबाटै गरेको हो। र म एकदमै लकी फिल गर्छु कि मैले आफूले पढेको ठाउँमा आफ्नै ठाउँमा चाहिँ सिफारिस हुने मौका पाएँ। र thank you so much भन्न चाहन्छु आदरणीय चन्द्र सरलाई, किनभने मैले एउटा आफ्नो लोकसेवाको यात्रा यही ठाउँबाट गरेको हुँ। यो लास्ट लास्टतिर बस्थेँ म चाहिँ, फिजिकल क्लास लिन आएको हो। त्यसमा चाहिँ मैले डिप्लोमाको चाहिँ लास्ट इयरको फाइनल इक्जाम दिने बित्तिकै म यहाँ क्लास लिन आएको थिएँ, फिजिकल क्लास। जुन चाहिँ मैले चाहिँ त्यतिखेर मलाई केही थाहा थिएन, अरू ठाउँमा पनि इन्स्टिट्युट छ, अरू सरहरू पनि हुनुहुन्छ भनेर थाहा थिएन। मैले जस्ट चिन्थेँ कि चन्द्र सरलाई मात्र चिन्थेँ त्यतिखेर। किनभने त्यता हाम्रो साइडतिर चाहिँ लोकसेवाको यता जुन निजामतीतिर त ट्रेन त्यति छैन कि, अब हाम्रो गाउँमा पनि हेर्दा एकान दुकान देखिँदैन कि निजामती कर्मचारी कोही छैन त्यहाँ लगभग। अब पश्चिमतिर चाहिँ पुरै घरै पछि निजामती कर्मचारीहरू हुन्छ, हाम्रोतिर चाहिँ त्यस्तो ट्रेनै छैन कि। हाम्रोतिर त कि विदेश कि मेन चाहिँ हाम्रो शिक्षक सेवा आयोगतिर छ कि अब आर्मी पुलिस। र त्यति फ्यामिली ब्याकग्राउन्ड पनि थिएन, जुन निजामती कर्मचारी निजामतीको जुन महत्त्व थाहा थिएन मलाई। मैले चाहिँ यहीँ आएर बुझेको र चन्द्र सरले बुझाउनुहुन्थ्यो यहाँ चाहिँ लोकसेवा अब कुन तहमा भेट्न पाउँछ भनेर पनि थाहा थिएन मलाई त्यतिखेर। जुन डिप्लोमाको चाहिँ अब चौथो पाँचौँ लेभल चाहिँ पाइने रहेछ। त्यसमा आएर चाहिँ मैले जुन एमसिक्यू थियो त्यतिखेर अब जिके आइक्यू रिटर्न लगभग आएको थिएन। 2079 पास आउट हो म चाहिँ। 2078को फाइनल इक्जाम दिएर चैततिर फाइनल इक्जाम दिएर 79को जुन सुरुवाती चरणमै म यहाँ चाहिँ क्लास लिन आएको थिएँ। र त्यसमा पनि अब मैले यहाँ क्लास लिने क्रममा सरले धेरै धेरै तरिकाले बुझाउनुहुन्थ्यो। अब जुन लोकसेवाको प्याटर्न, मेन त सुरुमा प्याटर्नै थाहा हुनुपर्छ कि। अब हामीले एमसिक्यूहरू पढाउनुहुन्थ्यो सरले, एमसिक्यू चाहिँ कसरी हामीले अब एटेन्ड गर्ने त्यसको बारेमा बुझाउनुहुन्थ्यो कम्प्लिटली। र त्यही हो, अब तयारी गर्ने क्रममा धेरै प्रब्लम आउँछ। त्यतिखेर चाहिँ म अब क्लास लिन आएको थिएँ। त्यसमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भने भर्खर भर्खर पास आउट गरेपछि कहिले जागिर खानु भन्ने हतार हुन्छ क्या, जुन हाम्रो थाहै भन्दा पनि अस्थायी जुन करार निजी कहिले जागिर खानु भन्ने हुन्छ। त्यतिखेर चाहिँ मैले जागिर पनि खोज्दै थिएँ कि काठमाडौँतिर, जुन सिरियसली तरिकाले मैले जुन लोकसेवा नै खान्छु भन्ने चाहिँ थिएन त्यतिखेर। म जसरी नै लोकसेवा जुन निकालेर निजामती कर्मचारी हुन्छु भन्ने त्यो त्यतिखेर सोच थिएन क्या, कि अब यता बिएससिएजी गर्ने भन्ने पनि सोच थियो। बिएससिएजी सकेर लोकसेवा जुन तयारी गर्छु भन्ने पनि थियो। त्यतिखेर मैले इन्ट्रान्स पनि दिएको थिएँ कास्टमा। यो तयारी सकिसकेपछि चाहिँ जुन अब 3 महिना क्लास भयो त्यतिखेरसम्म चाहिँ सिरियसली तरिकाले चाहिँ मैले पढेको थिइनँ। अब सुरु सुरुमा के भयो भने अब यहाँ आएपछि साथीहरूसँग पनि घुलमिल भयो, त्यस्तै खालको त्यो सिरियसली तरिकाले लिइनँ। र पछि पछि चाहिँ मैले अब राम्ररी चाहिँ पढ्दै गएँ। जुन 1 महिनासम्म चाहिँ सिरियसली तरिकाले लिएको थिइनँ, त्यसपछि अब 2 महिना, दोस्रो महिना तेस्रो महिनासम्म चाहिँ सिरियसली तरिकाले पढेँ। त्यतिखेर बुझेँ कि चन्द्र सरले अब बुझाउनुहुन्छ नि त निजामती कर्मचारीको महत्त्व, त्यतिखेर चाहिँ मैले महत्त्व बुझेँ कि। त्यसपछि मैले सिरियसली तरिकाले पढेको थिएँ। सरहरूले अब यहाँ फिजिकलमा धेरै गाली नै गर्नुहुन्छ, तपाईँहरूले थाहा हुन्छ होला, गाली गर्दा अब त्यो सुरु सुरुमा त नराम्रो लाग्छ नि,
गाली गर्दा तपाईँलाई कस्तो फिल भएको थियो? हो,
किन गाली गर्नु भएको होला जस्तो लाग्छ। तर बिस्तारै बुझ्दा अब आफ्नै लागि भन्नुभयो हो जस्तो लाग्छ।
तपाईँलाई इन्डिभिजुअली कुनै दिन गाली भेट्यो कि भेट्नु कि नै?
इन्डिभिजुअली एक दिन अलि ढिलो आउँदा
अनि त्यो दिन कस्तो भएको थियो? मैले गाली गर्दा तपाईँलाई के रिस उठेको थियो, कस्तो भएको थियो?
रिस त उठेको थिएन, जे भने अलि नराम्रो फिल भएको थियो सबैको सामु। अब त्यति नराम्रो।
ल ठिक छ।
त्यही हो, अब हिजोको दिनमा म पनि यहाँ यहीँ बसेरै पढेको हो, सरको क्लास लिएको। र यहाँ अगाडि जुन हामीभन्दा सिनियर सर म्यामहरू आउनुहुन्थ्यो नाम निकालेर, मलाई पनि लाग्थ्यो कि हामी कहिले पुग्नु होला जस्तो लाग्थ्यो कि यहाँ अगाडि सबैको सामु आफ्नो जुन सफलता पाइसकेपछि हुन्छ नि त कहानी, उहाँले व्यक्त गर्नुहुन्थ्यो र कहिले चाहिँ म त्यहाँ पुग्छु होला जस्तो लाग्थ्यो कि। र आज चाहिँ मेरो जुन सपना चाहिँ पुरा भएको छ, तपाईँहरूको सामु चाहिँ मैले आफ्नो सफल भएपछि चाहिँ आफ्नो कुरा राख्न पाएको छु। त्यही हो, अब
अनि त्यो नियुक्ति पत्र चाहिँ ठ्याक्कै चाहिँ सिपाहीमा
सिफारिस हुनुको नतिजा भन्दा पनि धेरै खुसी चाहिँ लिखितको नतिजा आउँदा भएको छ। त्यतिखेर चाहिँ बेलुका बेलुकातिर आएको थियो नि त रिजल्ट, ठ्याक्कै रिजल्ट आयो त्यतिखेर त्यो मुटुले ठाउँमै छोड्यो क्या, आफ्नो नाउँ देख्दै देखिनँ मैले सुरुमा त, यसो हेरेको लास्टमा रहेछ 55 नम्बरतिर रहेछ क्या, फर्स्ट क्लासतिर देखेँ। त्यसपछि चाहिँ त्यो व्यक्तै गर्न नसक्ने छ। त्यतिखेर चाहिँ म पुरै ज्यानै पुरै कामिरहेको छ क्या, म सपना हो कि विपना हो भनेर थाहै थिएन। त्यो भाइ थियो रुममा, भाइसँग बस्छु, भाइलाई सोधेको यो सपना हो कि विपना हो भनेर। अनि त्यहाँ के भने लिखितमा चाहिँ के भयो भने खुल्ला र जनजाति मेरो दुइटैमा निस्केको थियो। अब लगभग फिक्सै भयो नि त, खुल्ला जनजाति आएपछि त अब खुल्लामा नआए नि जनजातिमा फिक्सै हो।
जनजातिमा आउँछ।
अनि त्यही माथि जनजाति कोटा दुईवटा थियो, अनि खुल्ला र जनजातिमा निकाल्ने नाम पनि दुईजनै थियो कि, त्यही भएर लगभग फिक्सै थियो। त्यसपछि त्यो मुमेन्ट चाहिँ एकदमै लाइफको बिर्सन नसक्ने मुमेन्ट। त्यसमा चाहिँ अब आफूभन्दा धेरै चाहिँ आफ्नो फ्यामिली खुसी हुँदो रहेछ। हिजोको दिनमा अब त्यो नराम्रो कसले नाम निकाल्न नसक्ने भन्नेहरू पनि अब बधाई दिन आउँदा चाहिँ एकदमै धेरै खुसी लाग्छ।
होला होइन। ल ठिक छ। ल एउटा चाहिँ यो